हामी घर हुँदाहुँदै पनि घरविहीन हुन परिरहेको छ। हाम्रो आफ्नो भवन हुँदाहुँदै पनि भाडामा हामी चाहिँ नि बस्नु परिरहेको छ। यो एउटा दुःखद र विशेष परिस्थितिमा हामीले काम गरिरहेका छौँ। नेपाल ओलम्पिक कमिटी आफ्नो जुन एउटा कर्तव्य छ र जुन दायित्व छ त्यसबाट हामी कहिले पनि विमुख भएका छैनौँ र नेपालको खेलकुदको विकासको लागि, नेपालमा ओलम्पिकको भावनालाई चाहिँ नि विकास गर्नको लागि हामी सधैँ जे जस्तो प्रतिकूलताको बिचमा पनि आफ्नो ठाउँबाट निरन्तर सक्रिय भएर लागिरहेका छौँ। त्यसैको एउटा चाहिँ नि मलाई लाग्छ यो जुन प्रमाण हामीले जुन नियमित आफ्नो साधारण सभाहरू जस्तोसुकै प्रतिकूलताको बिचमा पनि आयोजना गरिरहेका छौँ। कि हाम्रा यहाँ धेरै पुराना खेलाडीहरू पनि हुनुहुन्छ, ओलम्पिक र खेलकुदसँग आबद्ध रहनुभएका धेरै व्यक्तित्वहरू यहाँ हुनुहुन्छ र हिजोका दिनमा ओलम्पिक भन्ने कुरा कुन चरोको नाम हो भन्ने जस्तो एउटा अवस्था पनि थियो। तर समयक्रममा झोलाबाट भाडाको घर, भाडाको घरबाट आफ्नो भवन र आफ्नो भवन बनाएर ओलम्पिकको कामलाई व्यवस्थित गर्दै लैजाने कुराहरूमा हामी एउटा अवस्थासम्म, एउटा चरणसम्म हामी पुग्न सफल भएका छौँ। अन्तर्राष्ट्रिय जगतले पनि नेपालको ओलम्पिक मुभमेन्टलाई जुन निहालिरहेका छन् र उनीहरूले पनि धेरै सकारात्मक ढङ्गबाट नेपालमा जुन खालको एउटा ओलम्पिक मुभमेन्ट हामीले अगाडि बढाएका छौँ त्यसलाई चाहिँ नि लिइरहेको अवस्था हामीले पाएका छौँ। हाम्रो नेपालका नेपाली जो खेलकुदमा जिम्मेवारीमा रहेका हाम्रा साथीहरू नेपालको खेलकुदको विकाससँग मात्र जिम्मेवार छैनन् कि विश्वको खेलकुदको विकाससँग पनि एउटा जिम्मेवारी लिएर आफ्ना अनुभवहरू, आफ्ना योग्यताहरू, आफ्ना क्षमताहरूलाई प्रयोग गर्ने ठाउँमा पुगिसकेको छ भन्ने कुरा भन्न पाउँदाखेरि हामी नेपालीहरूको लागि गौरवको विषय हो। र आफू त्यही कुर्सीमा बस्दाखेरि एउटा व्याख्या हुने, आफू त्यही कुर्सीमा नहुँदाखेरि अर्को व्याख्या हुने काम कसैले नगरौँ। यसको जुन सर्वमान्य व्याख्या छ यसलाई कसैले जीवनरामले एउटा व्याख्या गर्ने अनि अर्कोले अर्को व्याख्या गर्ने भन्ने ओलम्पिकको चाहिँ नि चार्टर हुँदै होइन। चार्टर त ब्ल्याक एन्ड व्हाइटमा छ, त्यहाँ लेखेका छन्। त्यही कुरालाई मैले पनि अनुसरण गर्ने हो। विश्वका सबै चाहिँ नि खेल आबद्ध व्यक्तित्वहरूले, संस्थाहरूले त्यसलाई चाहिँ नि अनुसरण गर्ने हो। त्यसैले म अहिले छु एउटा कुरा हो, भोलि म छैन अर्को कुरा हो भनेर त्यो व्याख्या चाहिँ नि हुँदैन। यस्ता कुराको पछाडि कोही पनि नलाग्नु। यो कागले कान लयो भनेर कान नछामिकन दौडिने जुन चाहिँ नि हाम्रा चलनहरू छ त्यो कुरालाई चाहिँ नि हामीले छोडौँ, कान छामौँ। अनि ऐनले 4 वर्षमा आवधिक निर्वाचन गर भन्ने, अनि यताबाट स्वीकृति नदिने भएपछि कसरी उसले निर्वाचन गर्छ? अनि सङ्घ भनेको फेरि ऐनले के स्वीकारेछ भन्दा अटोनोमस बडी भनेर, स्पोर्ट्स अटोनोमी भनेर स्वीकारेछ। स्पोर्ट्स भनेको त एउटा चाहिँ स्वायत्त हो, उसको आफ्नो बडी छ, सङ्घ दर्ता छ, सङ्घको आफ्नो साधारण सभा छ, साधारण सभाले चाहिँ नि ऐन उसले परिवर्तन गर्न सक्छ। साधारण सभाले परिवर्तन नगरिकन सरकारकोले मात्र, परिषदले मात्र यो परिवर्तन गर भनेर हुँदैन, त्यो मिल्दैन विधि अनुसार, त्यो डेमोक्रेटिक कुरै होइन। तर हामी कहाँ यस्तो ढङ्गबाट चलाइएका छन्। त्यसो भएको हुनाले यो सङ्घहरूमा धेरै विवाद आउने, अनि समयमा निर्वाचन नगर्ने, आफ्नो मान्छे भएन, आफ्नो पार्टीको मान्छे भएन भने निर्वाचनको स्वीकृति नदिने, अनि 4 वर्ष नागेपछि अनि न्यु खोज्ने, तैँले किन चाहिँ नि निर्वाचन गरेनस् भन्ने, अनि त्यस्तै पऱ्यो भने सङ्घ विघटन भनेर अर्को सङ्घ चाहिँ नि बनाइदिने। अनि अन्तर्राष्ट्रिय मान्यता दिएको एउटा सङ्घ छ, अनि सरकारले अर्को बनाइदिन्छ, त्यसपछि अनि झगडा सुरु भएन, अनि मिल्नु पर्यो भन्छ क्या।
सुखले जित्छ जिन्दगी उसको जो जिन्दगी जितेर हाँस्दछ, उनै हुन्छ सफल सर्वदा जो मुस्कुराएर बाँच्दछ। र त तपाईँको मुस्कानका खातिर हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक सदैव हाजिर छ। दाँत निकाल्ने, कृत्रिम दाँत हाल्ने, दाँतको एक्सरे गर्ने, दाँत सफा गर्ने र टल्काउने, साथै दाँत र गिजा सम्बन्धी सम्पूर्ण उपचार। विस्तृत जानकारीका लागि हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक, अस्पताल लाइन, धनगढी। फोन नम्बर 9848442914। मुस्कानमा अडिएको छ तपाईँको सफलता र तपाईँको सफलताको साक्षी हुन हामी सदैव तयार छौँ। हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक, अस्पताल लाइन, धनगढी।